लाइभ हाले। योभन्दा अगाडि सुन्दर हरैचा अपडेटले मेरो फेसबुकको जुन यो अपलोड डाउनलोड गरेर हालिदिनु भएछ, 450 जनाले सेयर गरेछन् जुन त्यो मैले कोटगाउँमा गरेको थिएँ यो कार्यक्रम, जुन यो अभियानको। अब उहाँहरूलाई गर्नुपर्छ, मेरो मिडियामा हालिदिनुपर्छ भन्ने कुरो मेरो मिडिया साथीहरूलाई मेरो आग्रह अनुरोध होइन, नहालिदिनुहोस्, केही फरक पर्दैन। तर सत्य र न्यायको लागि, वर्गीय मुक्तिको आवाज उठाउनको लागि म हरेक गाउँ गाउँमा गल्ली गल्लीमा पुगिरहेको हुन्छु। मेयर साहबलाई म आग्रह गर्न चाहन्छु, मेयर साहबज्यू, मिसन स्वास्थ्य र शिक्षा लिएर हिँडेको छु मैले यो देशभरि। तपाईँ एउटा नगरपिता हुनुहुन्छ यो नगरपालिकाको। यो नगरपिता भइसकेपछि यहाँ नगरमा बेरोजगारी साथीहरू कति हुनुहुन्छन्, महिलाहरू कति हुनुहुन्छन्, हरेक कुरोको एउटा सिस्टम हुन्छ, एउटा काम गरेर देखाउनुहोस् तपाईँले। यो ढुकुर प्रतियोगिता गरेर मानवलाई ढुकुर देखाएर आज यो भइरहँदाखेरि प्रथम हुनेले पछि भन्ने छ, ए ढुकुरेको नाति पो रहेछस् त त होइन भन्छन्। अब त्यो ढुकुर प्रतियोगितामा यदि फेल भएर अनफिट भइसकेपछि, ढुकुर प्रतियोगितामा ऊ जान नसकेपछि अनि उसले भन्छ, ओइ त त ढुकुर प्रतियोगितामा त जान सकिनस्, त त असफल भइसस् नि, ए त बुढाबुढी राम्रो भए पो, त बुढाबुढी मिलेर बसेको भए पो पहिलो हुन्थिस्, बुढाबुढी मिल्दैनस्, झगडा गर्छस्, जहाँ जहाँ रक्सी खान्छस्, बाँच्छस्, अनि कताबाट तिमीहरूलाई चाहिँ ढुकुर प्रतियोगितामा मेयर साहबले पहिलो बनाइदिन्थ्यो त भन्ने यी विकृति, यी विसङ्गति, जो गरिबको परिवारभित्र द्वन्द्व हुन्छ, जहिले झगडा हुन्छ नि, जो बेलुका झगडा गर्छन् बुढाबुढी, ती बिचरा तिनीहरूलाई यो प्रतियोगिता नै थाहा छैन, तिनीहरूलाई यो कार्यक्रमै थाहा छैन, यो नगरले यस्तो कार्यक्रम राखेछ, यो नगरमा यस्तो कार्यक्रम रहेछ भनेर बिचरा तिनीहरूलाई थाहा छैन। जो जसलाई जानकारी छ, फेसबुक सामाजिक सञ्जालले जो भरि भराउँछ, जसको घरमा नेट चल्छ उहाँलाई त्यो थाहा हुन्छ, ए आज ढुकुर प्रतियोगिता रहेछ है भनेर। र मैले यो विरोध जनाउनको कारण मैले मेयर साहबलाई, मेयर साहबज्यू तपाईँको 2 वर्ष समय होला, 2 वर्ष समय हुन्जेलसम्म राम्रो कार्यक्रम ल्याउनुहोस्। 2 वर्ष भनेको धेरै हो, 2 वर्ष अझै बढी छ। तपाईँलाई मैले यो कालो झन्डा बारम्बार देखाइरहेको छु, जबसम्म तपाईँले यो विकृति र विसङ्गतिको आधारमा सुन्दर हरैचा नगरपालिकाका नागरिकले दिन रात दुःख पाइरहेको छन्, तपाईँलाई मैले यो कालो झन्डा देखाइरहेको छु। मलाई थाहा छ, मसँग धेरै छन्, माओवादी साथी छन्, तपाईँकै पार्टीका साथीहरू छन्, काङ्ग्रेसका छन्, राप्रपाका छन्, हरेक पार्टीका साथीहरू छन्। उहाँहरूले नै मेरो यो सेयर लाइभ सेयर गरिदिइराख्नु भएको छ। मैले हजुरलाई मात्र एउटा आग्रह गर्न खोजेको, विकृति नफैलोस् नगरमा। ढुकुर प्रतियोगिता भनेपछि मानवलाई पशुपन्छीको जुन बिल्ला दर्जा भिराइने काम गरिएको छ, यस्ता कार्यक्रम नगरियोस्। यो बिल बनाएर यति प्रतियोगितामा यति खर्च भयो भनेर कहाँ कुन कुन ठेलीमा दख गराएर कहाँ कहाँ पठाउनु पर्ने हो, कति रकम मिलाउनु पर्ने हो, त्यो तपाईँले अरू अन्य ठाउँबाट गर्नुहोला। तर यो जानी जानी मान्छेलाई पशुपन्छीको बिल्ला भिराउने काम नगर्नुहोला। मैले यही तपाईँको विरोधको लागि मैले मेरो नगरभरि सुन्दर हरैचा नगरपालिकाको प्रत्येक टोल गाउँमा गरिब निमुखा सर्वहाराको आवाज उठाउँदै गर्दाखेरि, तर फेरि पनि मैले सुन्दर हरैचा नगरपालिका भूगोलले समथिङ 12 किलोमिटर उत्तर पूर्व पश्चिम होला, यो पश्चिमको बेल्टमा मैले अस्ति तपाईँलाई जुन विरोध गरेको थिएँ, आज मैले यो नगरपालिकाको जुन मुटु बिराट चोकमा आएर मैले तपाईँलाई यो सजग गराउन चाहेको छु। अर्को लास्टमा एउटा कुरो, मेरो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को जुन बुढी खोलामा 11,000 तिर्नुपर्छ लास जलाउँदाखेरि, त्यही बुढी खोलाको वारीपट्टि एउटा रड काटेर लगिरहेछ, कबाडीको कुन कुन मान्छे आउँछन् त्यो रड काट्दै लगिरहेछ, त्यो लेदोले पुरिसक्यो बुढी खोलामा, त्यो घाट कहिले बनाउने? त्यो अनि एउटा घाट बनाइसकेको छैन, एउटा कतातिर अर्को उद्घाटन गर्ने, अनि अर्कोतिर अर्को उद्घाटन गर्ने, एउटा घाट पहिला काम गर्नुहोस्। होइन भने यी अहिले तपाईँले लोकप्रियताको लागि ढुकुर प्रतियोगितालाई छल्नको लागि तपाईँले सस्तो लोकप्रियताको लागि नगरपालिकामा विभिन्न आधारहरू ल्याउनु भएको छ। मैले हेरिरहेको छु नगरपालिकाले के के कार्यक्रम ल्याउँदैछ भनेर, मैले ख्याल गरिरहेको छु। म नगरपालिकामा आएको हुँदिनँ, नगरपालिकाको के के अपडेट भइरहेछ सबै कुरो मलाई थाहा हुन्छ मेयर साहबज्यू। त्यसकारण तपाईँ यो नगरको पिता हो। यो दिनभरि कपडा बेच्नु भएको छ, उहाँको बिक्री भएको छैन दिनभरि एउटा कपडा। राजस्व नगरलाई कति दिनुपर्छ, नगरले दिन सक्ने फ्यासिलिटी के छ, यो दिनभरि बिचरा व्यापार कति गर्नुभएको छ, उहाँले यो लाभकर कति दिनुहुन्छ नगरलाई, यो हरेक कुरोमा तपाईँले बरु मनन गरिदिनुहोस्, विचार गरिदिनुहोस्। त्यसकारण यो ढुकुर प्रतियोगिताको लागि मैले विरोध जनाएँ। ढुकुर प्रतियोगितामा तपाईँले भने जस्तो मान्छे उल्लेखनीय आएको छैन, मलाई थाहा छ। प्रत्येक नगरमा जुन आउने भनेको छ त्यो उपस्थितै भएको छैन, निवेदनै दिएको छैन। लाजले नि लाजले। पहिला सानो म हुँदाखेरि कपडा लाए नाति ओइ भन्थे हजुरबाले, त्यो नभनौँ बुझिहाल्नुभयो होला होइन। त्यस्तो कार्यक्रम ल्याएर तपाईँले आज यो सुन्दर हरैचा नगरपालिकाको भाइरल मेयर बन्न नखोज्नुहोस्। कामले आउँदो दिनहरूमा तपाईँ भाइरल बन्नुहोस्, तपाईँलाई सम्मान छ, तपाईँ एउटा जनप्रतिनिधि हो। होइन भने यसको लागि मैले यहाँ विरोध जनाएर मैले तपाईँलाई कालो झन्डा देखाउनको कारण यो हो। आउने दिनहरूमा तपाईँले सुधार गर्नुहोस् र मेरो सङ्गठन छ, मेरो पार्टी छ, मेरो सम्पत्ति छ भन्ने जुन त्यो अहमता छ भने त्यसलाई त्याग्नुहोस्। आउँदो 84मा तपाईँसँग चुनावी प्रतिस्पर्धा गर्ने स्वतन्त्रका हात्तीहरू लम्किरहेका छन्, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। भन्दै हुनुहुन्थ्यो म आउँछु अनि म चुनाव लड्छु भनेर, लड्नुहोस्, केही छैन। अहिलेको प्रजातन्त्रले, अहिलेको संविधानले मानिसलाई बोल्ने अधिकार दिएको छ, सबैले बोल्न पाउनुहुन्छ। यो मेरो आग्रह र अनुरोध मात्र हो। प्रत्येक सुन्दर हरैचा नगरपालिकाका युवा तथा महिलाहरूलाई आउँदो 84मा स्वतन्त्र चुनावी मैदानमा होमिनको लागि, उत्रिनको लागि तपाईँहरूलाई म आग्रह गर्दै म कृष्ण कुमार घिमिरे, मलाई फेसबुकमा एड गर्नुहोला यदि हुनुहुन्न भने। मिसन S.S जुन मेरो च्यानल छ त्यसबाट पनि जोडिन सक्नुहुनेछ। आउँदो 84मा मैले सुन्दर हरैचा नगरपालिकामा मात्र नभई देशैभरि अभियान चलाएर हिँडिरहेको छु। आउँदो जुन यो ढुकुर प्रतियोगिता जस्ता विकृति समाज भाँड्ने काम अन्त्य गरोस् भन्दै मेयर साहब केदार गुरागाईलाई यो झन्डा देखाउँदै म लाइभबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय स्वतन्त्र, जय स्वाभिमान।